आज मिति 2081 साल मङ्सिर 27 गते बिहिबार, मार्ग शुक्ल द्वादशी, तदनुसार 12 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौं। गुणस्तर सुधार्न आधुनिक शिक्षा शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शैक्षिक गुणस्तरमा सुधार गर्नका लागि विद्यार्थीलाई आधुनिक र गुणस्तरीय शिक्षा उपलब्ध हुनुपर्नेमा जोड दिनुभएको छ। तेह्रथुमको आठराई स्थित प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गर्दै उहाँले विद्यार्थी पास नभएमा अभिभावकको लगानी र विद्यार्थीको मेहनत पनि खेर जाने बताउनुभयो। उहाँले भन्नुभयो, एसईईमा विद्यार्थी उत्तीर्ण भएनन् भने उनीहरूको भविष्य समाप्त हुन्छ। एसईई भन्दा माथि जान नसक्दा उनीहरूमा निराशा उत्पन्न हुन्छ। विद्यार्थी अनुत्तीर्ण हुनु एक प्रकारको अपराध हो। उहाँले शिक्षकमा ज्ञान सम्प्रेषणको कला विकास हुनुपर्ने बताउँदै विद्यार्थीलाई पनि मेहनत गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, पढाइमा सफल हुने विद्यार्थीले विकास र समृद्धिमा योगदान दिन सक्नेछन्। म सबै विद्यार्थी भाइ बहिनी र शिक्षकलाई यसको गम्भीरता बुझेर मेहनत गर्न आग्रह गर्छु। प्रधानमन्त्री ओलीले आफूले बाल्यकालमा पढेका र खेलेका दिनको पनि स्मरण गर्नुभयो। उहाँले विद्यालय भवन निर्माणमा सहयोग गर्ने दक्षिण कोरियाली संस्था युङ होङ गिल फाउन्डेसन र यसमा सघाउने सम्बन्धित पक्षलाई धन्यवाद समेत दिनुभयो। गुणस्तर सुधार्न आधुनिक शिक्षा शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। सोही प्रसंगलाई आजको अन्नपूर्ण पोस्ट दैनिकले जहाँ सिमली डाँठ भाँचेर ओलीले कखरा सिकेका थिए शीर्षकमा अग्रपृष्ठमा प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी ओली बुधबार प्रणामी माध्यमिक विद्यालय पुग्नुभयो। आफ्नो बाल्यकाल सम्झनुभयो, कखरा सिकेको अनुभव सुनाउनुभयो। विद्यालयको गुणस्तर सुधार्न अभिभावक र शिक्षकलाई आग्रह गर्नुभयो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले तेह्रथुमको आठराई 4 इबा स्थित प्रणामी विद्यालयबाट कखरा सिक्नु भएको थियो। उक्त विद्यालयको भवन उद्घाटन गर्न पुग्नुभएका ओलीले काठको फ्ल्याकमा धुलो माटो छरेर सिमली डाँठ भाँचेर कपुरी क कोरेको स्मृति सुनाउनुभयो। त्यो बेला कखरा सिक्दा टोकी बालेर पढियो। ओलीले भन्नुभयो, आज फेरि त्यही विद्यालयमा आइपुग्दा साँच्चै बालपनका यादहरूको झझल्को आइरहेको छ। ओलीले कक्षा 4मा पढ्दा शिक्षकले परीक्षाको नतिजामा आफ्नो नाम बोलाएको रमाइलो प्रसंग पनि कोट्याउनुभयो। सरले परीक्षाको नतिजा सुनाउने बेला नाम बोलाइ नसक्दै म अघि बढे, सबैजना हाँसे, लाजले फेरि फर्के, ओलीले सम्झनुभयो। विद्यालयमा आइपुग्दा बाल्यकालका साथीहरू खेलिहिँडेका यादहरू ताजा भएको पनि ओलीले सुनाउनुभयो। आफ्नै गाउँमा शिक्षा लिएर देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुगेपछि युवावासीले भाग्यमानी ठानेको स्थानीय अमृत बास्तोलाले बताउनुभयो। आफ्नो गाउँको मान्छे आज देशको प्रधानमन्त्रीका रूपमा पाउनु हाम्रो भाग्य हो। हामी युवावासीका लागि गर्वको कुरा हो। उहाँप्रति र उहाँको कामप्रति हाम्रो सम्मान छ। जहाँ सिमली डाँठ भाँचेर ओलीले कखरा सिकेका थिए शीर्षकमा यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। लोकसेवाको सुझाव उपसचिवको आन्तरिक प्रतिस्पर्धा आफ्नै समूहबाट शीर्षकको खबर गोरखापत्रको अग्रपृष्ठबाट लिँदैछौं। लोकसेवा आयोगले राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवसम्मको आन्तरिक प्रतिस्पर्धाबाट हुने बढुवामा सम्बन्धित सेवा र समूहमा मात्र सीमित गर्नुपर्ने सुझाव दिएको छ। संघीय निजामती कानून तर्जुमाका क्रममा संसदीय समितिमा सुझाव दिँदै आयोगले जुनसुकै सेवा र समूहबाट बढुवा हुने वर्तमान व्यवस्थाले कार्य सम्पादनमा असर परेकाले कानून परिमार्जनका लागि सुझाएको हो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा आयोग अध्यक्ष माधव प्रसाद रेग्मीले सो व्यवस्था परिमार्जनको सुझाव दिनुभएको हो। आयोग अध्यक्ष रेग्मीले निजामती सेवा ऐन र नियमावलीमा समेत समेटिनुपर्ने विषयमा आधारित भएर समितिमा सुझाव दिनुभएको हो। संघीय निजामती विधेयकमा समितिले सरोकारवालासँगको छलफलका क्रममा बुधबार आयोग पदाधिकारीलाई आमन्त्रित गरेको थियो। सो क्रममा आयोग अध्यक्ष रेग्मीले संरचनागत सुधार, कानूनी सुधार, आयोगका सुझाव कार्यान्वयनका क्षेत्रमा लिखित सुझाव दिनुभएको हो। समितिमा अध्यक्ष रेग्मीले भन्नुभयो, जुनसुकै सेवाका कर्मचारी बढुवा हुने वर्तमान व्यवस्थाका कारण विशिष्टीकृत अनुभवको कमी भई कार्य सम्पादनमा प्रभावकारी नहुन सक्ने देखिएकाले आन्तरिक प्रतियोगिताका विज्ञापनमा सम्बन्धित सेवा समूह र उपसमूहका कर्मचारी मात्र उम्मेद्वार बन्ने व्यवस्था गर्नुपर्ने देखिन्छ। उपसचिवको आन्तरिक प्रतिस्पर्धा आफ्नै समूहबाट शीर्षकको यो खबर गोरखापत्रमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकले सहकारी मात्रै होइन परोपकारका नाममा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा शीर्षकको खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। सहकारी ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेले परोपकारका नाममा पनि ठगी गरेको खुलासा भएको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपील गरेर रकम संकलन गरेका थिए। दाताले करोडौं रुपैयाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले तीन तहका सरकारबाट 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ। रवि लामिछाने फाउन्डेसनका नाममा दाता र राज्यमाथि भएको धोका र ठगीका विस्तृत विवरण खुलाउने दस्तावेज प्राप्त गरिएको समाचारमा उल्लेख छ। फाउन्डेसनले समाज कल्याण परिषदमा बुझाएको लेखा परीक्षण प्रतिवेदन फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारबाट पटक पटक लेखेका पत्र, सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रक कार्यालयमा अभिलिखित भुक्तानी विवरण र प्राइम बैंकमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ बैंकमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकमको बैंक स्टेटमेन्ट सहितका दस्तावेजबाट पुष्टि हुन्छ। लामिछानेले परोपकारका नाममा जम्मा गरेको चन्दा मात्र होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेका छन्। कर्णालीका विपन्न जनताको उपचारका नाममा हारगुहार गरेर जम्मा गरिएको रकम लामिछानेले रेस्टुरेन्टका बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायतका प्रयोजनमा आफ्नै तजबिजमा खर्च गरेको भेटिएको छ। फाउन्डेसनको प्राइम बैंकमा रहेको खाताबाट कम्तीमा दुई पटक गरी 40 लाख रुपैयाँ लामिछानेकी पत्नी निकिताको नाममा सिद्धार्थ बैंकमा रहेको व्यक्तिगत खातामा सारिएको बैंक स्टेटमेन्टबाट पुष्टि हुन्छ। फाउन्डेसनको खाताबाट 19 नोभेम्बर 2021 2078 मङ्सिर 3 मा 20 लाख रुपैयाँ र 13 जुन 2022 2079 जेठ 30 मा 20 लाख रुपैयाँ निकिताको व्यक्तिगत बैंक खातामा सारिएको देखिन्छ। दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। रवि लामिछानेकै प्रसंगलाई आजको नेपाल समाचार पत्र दैनिकले पनि हिरासतमा हैकम जमाउँदै रवि रासोपाको प्रोपोगाण्डामा प्रचण्डको साथ शीर्षकमा प्रकाशित गरेको छ। अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहँदा समेत हैकम जमाउन उद्धत पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको भन्दै रासोपाले बजारमा प्रोपोगण्डा फैलाएर अनुसन्धानलाई प्रभावित बनाउने प्रयास गरिरहेको छ। सोही प्रोपोगाण्डालाई राजनीतिक एजेन्डा बनाएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले साथ दिँदै आएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अनुसन्धानका क्रममा निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको छ। उहाँको यो अभिव्यक्तिले रविलाई निर्दोष ठहर गर्दै कानूनी प्रक्रियालाई प्रभावित पार्ने प्रयास भएको पुष्टि गर्ने कानूनविदहरूले टिप्पणी गरेका छन्। अनुसन्धानमा का क्रममा रहेका जो कोही आरोपितका विषयमा जिम्मेवार व्यक्तिले नै दोषी थियो र थिएन भन्नु जायज होइन, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले भन्नुभयो। हिरासतमा हैकम जमाउँदै रवि शीर्षकको यो खबर थियो नेपाल समाचार पत्र दैनिकबाट। आजको राजधानी दैनिकले पनि रवि विरुद्ध 3 कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन पेश गरिँदै शीर्षकको खबर प्रकाशित गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान सकिएसँगै प्रहरीले 3वटा कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन पेश गर्ने भएको छ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउने भएको छ। म्याद लिन बिहिबार रविसहितका 5 जना प्रतिवादीलाई अदालतमा उपस्थित गराइँदैछ। यो खबर राजधानी दैनिकमा प्रकाशित छ।
आजको नागरिक दैनिकले सरकारले रोक्यो पञ्चेन लामाको नेपाल भ्रमण शीर्षकको खबरलाई अग्रपृष्ठमा प्रकाशित गरेको छ। नेपालमा आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन नेपाल आउन लागेका धर्मगुरु पञ्चेन लामा अर्थात् ग्यात्सेन नोर्बुलाई सरकारले रोकेको छ। बिहिबारदेखि आइतबारसम्म आयोजना हुन लागेको नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन करिब 20 देशका सरकारी अधिकारी र भिक्षुहरूसँगै उनी पनि आउन लागेका थिए। लामालाई भने सरकारले रोकेको हो। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्नु भएको थियो। प्रधानमन्त्री ओलीले चासो राखेपछि गृहमन्त्री रमेश लेखकले गृह सचिव गोकर्णमणि दुवाडीलाई समन्वय गर्न आग्रह गर्नुभएको थियो। गृह सचिव गोकर्णमणि दुवाडी र पर्यटन सचिव गणेश प्रसाद पाण्डेबीच बुधबार लामो छलफल भएको थियो। त्यसपछि उनी नेपाल आउने नआउने बारे परराष्ट्र मन्त्रालय मार्फत चिनिया दूतावासलाई यकिन गरिएको थियो। दूतावासले उनी नआउने जानकारी गरायो। हामीले दूतावासलाई राम्रोसँग भन्यौं, दूतावासले पञ्चेन लामा आउने कार्यक्रम नै छैन भन्यो, गृह मन्त्रालयका उच्च अधिकारीले भन्नुभयो। तर उनी अर्कै नाममा आउन लागेको सूचना पनि मन्त्रालयमा पुगेपछि सरकारी संयन्त्रलाई हाई अलर्टमा राखिएको छ। पञ्चेन लामा आउने समाचार बाहिर आएपछि प्रधानमन्त्री ओलीले चासो राखेकै कारण अहिले लुम्बिनी विकास कोषका अध्यक्ष लारेकलाल लामा पनि पन्छिएका छन्। उनले सरकारी संयन्त्रलाई दोष दिएर अन्तिम समयमा पञ्चेनको भ्रमण रोकिएको भन्दै संचार सम्पर्क बन्द गरेर बसेका छन्। सरकारले रोक्यो पञ्चेन लामाको नेपाल भ्रमण शीर्षकको यो खबर नागरिक दैनिकमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्रपत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। 2034को विश्वकप साउदीमा लाखौं नेपाली श्रमिकलाई अवसरको ढोका खोल्दै शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य साउदी अरबलाई फिफाले 10 वर्षपछि हुने पुरुष फुटबल विश्वकप 2034 प्रतियोगिता आयोजना गर्न जिम्मेवारी दिएको छ। फिफा मुख्यालयमा बुधबार भएको मतदानमा साउदी एक्लैले विश्वकप आयोजनाको जिम्मेवारी पाएको हो। साउदी अरबले विश्वकप फुटबल आयोजनाको जिम्मेवारी पाएको फिफाको घोषणाले त्यस देशका नागरिकमा मात्र खुसी छाएको छैन। त्यो खुसीमा साउदीको विकासमा श्रम पसिना बगाइरहेका 1 करोड 34 लाख आप्रवासी श्रमिक पनि जोडिएका छन्। आप्रवासी श्रमिकको यो संख्या साउदीको कुल जनसंख्याको 42% हिस्सा हो, जसमा 4 लाख नेपाली श्रमिक पनि छन्। यो विश्वकप प्रधानमन्त्री मोहम्मद बिन सलमानको साउदीलाई विश्वकै लगानी केन्द्रका रूपमा स्थापित गर्ने 2030को लक्ष्यसँग जोडिएको छ। साउदीले यो जिम्मेवारी र अवसरलाई ऐतिहासिक उपलब्धिका रूपमा टिप्पणी गर्दै यस परियोजनाका लागि मात्र दशौं अर्ब डलर लगानी गर्ने बताएको छ। फिफाले 2 साता अघि सार्वजनिक गरेको मूल्याङ्कनमा साउदीको विश्वकप आयोजक बन्ने प्रस्तावलाई इतिहासमा सबैभन्दा बढी 5मा 4.2 नम्बर दिएको थियो। साउदीको प्रस्तावप्रति फिफाले भनेको छ, आउँदो शताब्दीकै लागि यो एक अद्वितीय, नवीन र महत्वाकांक्षी दृष्टिकोण हो। साउदीका लागि नेपालका पूर्व राजदूत नवराज सुवेदी भन्नुहुन्छ, साउदीले विश्वकप आयोजना गर्नु हाम्रा लागि थप रोजगारको ढोका खोल्ने अवसर हो। नेपाली श्रमिकलाई साउदीले सधैँ उच्च प्राथमिकता दिँदै आएको छ। त्यो विश्वकपको अधिकतम फाइदा नेपालले लिन सक्नुपर्छ। 2034को विश्वकप साउदीमा लाखौं नेपाली श्रमिकलाई अवसरको ढोका खोल्दै शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। नागरिक दैनिकमा कहाँ पुग्यो संविधान संशोधन मुद्दा शीर्षकको खबर प्रकाशित छ अग्रपृष्ठमा। गत असार 17 गते मध्यराती नेपाली कांग्रेस र नेकपा एमालेबीच सरकार गठनका लागि 7 बुँदे समझदारी बन्यो। 7 बुँदामध्ये एउटा थियो संविधान संशोधन। दुई ठूला दलहरूले संविधान संशोधनको विषय उठाएपछि त्यसमाथि स्वाभाविक रूपमा अनेकौं कोणबाट बहस, छलफल र तर्क वितर्क भए, तर बिस्तारै त्यो सेलाएर गयो। कांग्रेस एमाले पनि मौन प्राय बसे। अहिलेसम्म पनि उनीहरू चुपचाप नै छन्। उनीहरूले औपचारिक रूपमा छलफल प्रारम्भ गरेका छैनन्, जबकि विषय उधिनेको 5 महिना गुज्रिसकेको छ।
संविधान संशोधनको विषय उठाएपछि कांग्रेस एमालेका नेताहरूले कोल्टे वकालत गर्न थाले। खासगरी एमाले महासचिव शंकर पोखरेल, कांग्रेस महामन्त्री गगन थापा लगायत नेताले संविधान संशोधन गर्नुपर्ने विषयमा बोल्नुभयो। पोखरेलले दुई दलीय व्यवस्था र 10% थ्रेसहोल्डको वकालत गर्न थाल्नुभयो भने थापाले सानातिना दलहरूको पसल बन्द गराउने धम्कीपूर्ण भाषा पनि बोल्नुभयो। यसपछि अन्य साना दलहरू सशंकित भए र संविधान संशोधन अग्रगमनका लागि हुनुपर्ने माग दोहोर्याइरहेका छन्। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकले पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुन एकैपटक सक्रिय राजनीतितिर शीर्षकको खबर प्रकाशित गरेको छ। नयाँ पत्रिका दैनिकमै रविलाई फेरि पाँचै जिल्ला घुमाएर मुद्दा दायर गर्ने तयारी शीर्षकको खबर पनि अग्रपृष्ठमै प्रकाशित छ। नयाँ पत्रिकाबाट प्रदेश लोकसेवालाई सँगसँग जोड्न दक्षिण अफ्रिकी मोडेलको प्रस्ताव शीर्षकको खबर लिँदैछौँ। लोकसेवा आयोगले स्वायत्त भनिएको प्रदेश संरचनालाई सँगसँग जोड्न दक्षिण अफ्रिकी मोडेल अनुसरण गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो उपस्थित आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले प्रदेश लोकसेवालाई सँगसँग दक्षिण अफ्रिकी मोडेल लागू गर्नुपर्ने प्रस्ताव राख्नु भएको हो। समितिले संघीय निजामती सेवा विधेयकमा सुझाव लिन अध्यक्षसहित आयोगका पदाधिकारी र कर्मचारीलाई आमन्त्रण गरेको थियो। छलफलका क्रममा आयोगले मुलुकभरिको प्रशासन एकरूपताका साथ सञ्चालन गर्न प्रदेश लोकसेवालाई सँगसँग जोड्नुपर्ने र बसमा दक्षिण अफ्रिकी मोडल उपयुक्त हुने राय यसमा दक्षिण अफ्रिकी मोडल उपयुक्त हुने राय प्रस्तुत गरेको हो। संविधानको भाग 23 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। धारा 242 मा 6 वर्षे पदावधिसहित 5 सदस्यीय संघीय लोकसेवा आयोगको परिकल्पना गरिएको छ। धारा 243 मा आयोगको काम कर्तव्य र अधिकार उल्लेखित छ, तर धारा 244 मा उल्लेखित प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्थामा काम कर्तव्य र अधिकार प्रदेश कानून बमोजिम हुने भनिएको छ। प्रदेश कानून बनाउँदा संघीय कानूनले निर्धारण गरेको आधार र मापदण्ड अनुरूप हुनुपर्ने भनिएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको कारोबार दैनिकमा बैंकिङ क्षेत्रमा 6 खर्ब 71 अर्ब पुग्यो लगानी योग्य रकम शीर्षकको खबर प्रकाशित छ। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिँदा पनि लगानी बढ्न नसक्दा अर्थतन्त्रको अवस्था झनै निराशाजनक रहेको त्रास थपिएको छ। केन्द्रीय बैंकका अनुसार अहिले बैंकिङ प्रणालीमा 6 खर्ब 71 अर्ब बराबर कर्जा लगानी योग्य रकम थुप्रिएको छ। यसरी दिनदिनै तरलता थुप्रिँदै जाँदा बैंक ब्याजदर घटेर न्यून बिन्दुमा पुगेको छ। ब्याजदर घटे पनि कर्जाको माग भने बढ्न सकेको छैन। बैंकिङ प्रणालीमा कर्जाको माग नबढ्दा अधिक तरलताको अवस्था छ। हाल करिब 4 खर्ब हाराहारी अधिक तरलता रहेको छ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा पेट्रोलियम पाइपलाइनपछि ग्यासमा केन्द्रित हुँदै सरकार शीर्षकको खबर अर्थपृष्ठमा प्रकाशित छ। विद्युत खपत बढाउने नीति लिएको सरकारले दीर्घकालीन असर गर्ने पेट्रोलियम परियोजना पनि सँगै बढाएको छ। बढ्दो व्यापार घाटा घटाउन र प्रदूषण कम गर्ने हेतुले सरकारले विद्युतीय चुलो र इलेक्ट्रिक सवारीमा जोड दिँदै आएको छ। यसका लागि विद्युतीय चुलोमा अनुदानदेखि विद्युतीय सवारीमा भन्सार छुटसम्मको सुविधा दिएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 को बजेट मार्फत सिंहदरबारभित्र खाना पकाउने ग्यास निषेध समेत गर्नुभएको थियो। एलपी ग्यास छोडौं बिजुली जोडौं भन्ने नाराका साथ ठूला सहरका भान्सा विद्युतीय बनाउने घोषणा उहाँको थियो, तर यो घोषणा पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन र अर्बौंको पेट्रोलियम र ग्यास पाइपलाइनको प्रोजेक्ट अघि बढाइएको छ। यसैको एउटा उदाहरण हो भारतको सिलगढीदेखि नेपालको झापा स्थित चारालीसम्मको पेट्रोलियम पाइपलाइन र अमलेखगञ्जबाट चितवनको लोथरसम्मको पेट्रोलियम पाइपलाइन। गत साता भारत भ्रमणका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ग्यास पाइपलाइन बनाइदिन प्रस्ताव नै गर्नुभयो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकमा बैंकहरूको निक्षेप बढ्दा पनि मुद्दतीमा छैन आकर्षण शीर्षकको खबर अर्थपृष्ठमा प्रकाशित छ। अर्थपृष्ठबाटै नयाँ पत्रिकाले लेखेको सिमेन्टको भाउ घटाउने सहमति शीर्षकको खबर लिँदैछौँ। कृत्रिम रूपमा बढाइएको सिमेन्टको भाउ घटाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पहलमा बुधबार सिमेन्ट उद्योगी र निर्माण व्यवसायीबीच भएको छलफलमा काठमाडौँमा सिमेन्टको भाउ ओपीसीको 700 र पीपीसी 600 रुपैयाँ प्रति बोरा कायम गर्ने सहमति भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले भन्नु
कला विकास हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा एसीमा विद्यालयको गत वर्षको नतिजा कमजोर भएको सुन्दा खिन्नता व्यक्त गर्दै विद्यार्थी र शिक्षकलाई गम्भीरता बुझेर मेहनत गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूले बाल्यकालमा पढेका र खेलेका दिनहरूको पनि स्मरण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विद्यालय भवन निर्माणमा सहयोग गर्ने दक्षिणकाली संस्था युङ होङ गिल फाउन्डेसन र निर्माणमा सहयोग गर्ने अन्य पक्षलाई धन्यवाद समेत दिनुभयो। त्यस क्रममा प्रधानमन्त्री ओलीले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचनाको हक उपयोग गर्दा अराजकताले प्रश्रय पाउन नहुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ लिनुभयो। त्यस्तै प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख सूचना आयुक्त आचार्यले नवनियुक्त आयुक्त गगन विष्ट र दुर्गा भण्डारीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायत उपस्थित हुनुहुन्थ्यो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रको सुधारका लागि पहल भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा हिजो भएको छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री पौडेलले समस्या र दबावमा रहेको अर्थतन्त्रको सुधारका लागि पहल भइरहेको र समग्र आर्थिक स्थितिमध्ये केही सूचक राम्रो रहेको र सेयर बजार लगायतमा गतिशीलता आएको बताउनुभयो। अर्थमन्त्री पौडेलले राजस्व चुहावट रोक्नका लागि सरकारले प्रयास गरिरहेको भए पनि सबै प्रयास सफल हुन नसकेको बताउनुभयो। राजस्वको लक्ष्य प्राप्तिबाट मात्रै बजेटको सन्तुलन कायम हुन सक्ने बताउँदै मन्त्री पौडेलले लक्ष्य पूरा गर्न लागि परेको पनि उल्लेख गर्नुभयो। बैठकमा अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहे पनि आन्तरिक अर्थतन्त्र चलायमान बनाउने चुनौती रहेको बताउनुभयो। बैठकमा सांसदहरूले राजस्व छुटलाई औचित्यपूर्ण र पारदर्शी बनाइनुपर्ने, भन्सार मूल्य कारोबार मूल्यमा आधारित हुन नसकेको, भन्सार कार्यालयहरूलाई आधुनिक र प्रविधि मैत्री बनाइनुपर्ने सुझाव दिनुभयो। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना र जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजना कार्यान्वयनका लागि 21 अर्ब 23 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। हिजो अर्थ मन्त्रालयमा भएको सम्झौता अनुसार उक्त परियोजनाका लागि एडीबीले 14 अर्ब 88 करोड रुपियाँ ऋण तथा 2 अर्ब रुपियाँ अनुदान दिनेछ। यस्तै जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजनाका लागि 1 अर्ब 35 करोड रुपियाँ ऋण, 2 अर्ब 57 करोड रुपियाँ अनुदान सम्झौता भएको हो। सम्झौता पत्रमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडीबीका देशीय निर्देशक आर्नो कोसवाले हस्ताक्षर गर्नुभयो। मध्य प्रदेशको रौतहट र सर्लाही जिल्लामा लागू गरिने यान्त्रिक सिंचाई परियोजना अन्तर्गत उन्नत सिंचाई प्रविधि लागू गरिनेछ। त्यस्तै जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजनाका कर्णाली र सुदूरपश्चिम प्रदेशका ग्रामीण समुदायलाई जलवायु परिवर्तनका असरहरूप्रति प्रतिरोधी बनाउने उद्देश्यले सञ्चालन हुनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसंख्या नीति आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसंख्या नीतिमा सबै विषय समेटिन आवश्यक रहेको उल्लेख गर्नुभयो। सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि सामुदायिक विद्यालयका शिक्षकलाई दलगत राजनीतिक गतिविधिबाट टाढा राख्नुपर्ने शिक्षाविदहरूले सुझाव दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथि सुझाव लिन विज्ञहरूसहितको हिजोको बैठकमा शिक्षाविद डाक्टर केदार भक्त माथेमाले दलगत राजनीतिक आबद्धताका कारण सार्वजनिक शिक्षा धराशायी भएको भन्दै तलब भत्ता, पेन्सन जस्ता सुविधाहरू राज्यले उपलब्ध गराउँदा पनि सामुदायिक विद्यालयका शिक्षकले नतिजामूलक कार्य गर्न नसक्नुको कारण दलगत आबद्धताले नै भएको धारणा व्यक्त गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र भएको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको जानकारी दिनुभयो। र सहकारी पीडित तथा सहकारी बचतकर्ताहरूले बचत रकम फिर्ता गर्न माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष बुझाइएको ध्यानाकर्षण पत्रमा सरकारद्वारा बचतकर्ताको रकम फिर्ता गर्न ठोस कदम नचालेको उल्लेख छ। ज्ञापन पत्र बुझ्नुहुँदै आयोगका अध्यक्ष मगरले सहकारीको रकम अपचलन र बचत फिर्ता हुन नसकेको सम्बन्धमा आयोगमा दर्ता भएका उजुरीहरूमा आयोगबाट अनुसन्धान भइरहेको र सम्बन्धित पक्षहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने बताउनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।